क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म अनिस्मा बस्नेत। कार्यक्रम हो बीच बजार। आर्थिक स्थिति बलियो नभएसम्म देश सबल र समृद्ध हुन सक्दैन। देश सबल र समृद्ध हुनका लागि जनता पनि समृद्ध हुनु जरुरी छ। आर्थिक विकासको क्षेत्रमा के कस्ता उपलब्धि भइरहेका छन्, आर्थिक क्षेत्रका हरेक विषयमा जानकारी दिन हामी हरेक दिन यसै समयमा उपस्थित हुने गर्दछौँ। बिजनेसको क्षेत्रमा भएका सबै घटनाक्रमको यथार्थ इन्फर्मेसन दिने कार्यक्रम हो बीच बजार। बीच बजारमा सबैभन्दा पहिले बीज न्युज। दक्षिण कोरियाले नेपालको एकीकृत ग्रामीण विकास तथा विज्ञान र प्रविधि विकास परियोजनाका लागि करिब 1 अरब नेपाली रुपैयाँ अनुदान सहायता उपलब्ध गराउने भएको छ। अर्थ मन्त्रालयका सचिव शङ्कर प्रसाद अधिकारी र नेपालका लागि दक्षिण कोरियाका राजदूत पार्क योङ सी बीच दक्षिण कोरियाले नेपालको एकीकृत विकास तथा विज्ञान र प्रविधि विकास परियोजनाका लागि करिब 1 अरब नेपाली रुपैयाँ अनुदान सहायता उपलब्ध गराउने साझेदारी पत्रमा हस्ताक्षर गरिएको हो। आज अर्थ मन्त्रालयका एक कार्यक्रमका बीच सम्पन्न साझेदारी पत्रमा लगानी कार्यान्वयनको मुख्य भूमिका भन्ने काठमाडौँ विश्वविद्यालयले निर्वाह गर्ने उल्लेख गरिएको छ। कार्यक्रममा बोल्दै अर्थ सचिव अधिकारीले दक्षिण कोरिया सरकारले नेपालको शिक्षा, कृषि र स्वास्थ्यको क्षेत्रमा प्राविधिक सहयोग गर्दै आएको स्मरण गराउनुभयो। त्यस अवसरमा उहाँले परियोजनालाई सफल बनाउनका लागि पर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। नेपालका लागि दक्षिण कोरियाका राजदूत सीले नेपालले अनुसन्धानको क्षेत्रमा उल्लेख्य प्रगति गरोस् भन्ने उद्देश्यका साथ सहयोग आदान प्रदान भइरहेको बताउनुभयो। 8 वर्षीय यो परियोजनाबाट नेपालको अनुसन्धान र विकास एवं प्रविधि क्षमता विकास हुने विश्वास लिएको छ। दक्षिण कोरियाले सन् 1991 देखि नेपाललाई शिक्षा, कृषि र स्वास्थ्य क्षेत्रमा आवश्यक प्राविधिक सहयोग गर्दै आइरहेको छ। नेकपा एमालेका नेता पार्वत गुरुङले नेपाललाई अर्गानिक खेतीको केन्द्र बनाउने योजना अघि सार्नु भएको छ। दोलखालाई अर्गानिक खेतीको गन्तव्य बनाउने अभियान सुरु गर्नुभएका उहाँले नेपाल आफैमा अर्गानिक खेतीको केन्द्र रहेको स्पष्ट पार्नुभयो। मंगलबार दोलखाका स्थानीय तहका जनप्रतिनिधि र विज्ञहरूसँग काठमाडौँमा सामूहिक अन्तर्क्रिया गर्दै दोलखा प्रतिनिधि सभाका सांसद समेत रहनुभएका गुरुङले नेपाल अर्गानिक खेतीको उर्वर भूमि भएको पनि उल्लेख गर्नुभयो। उहाँले मुलुकलाई समृद्ध बनाउन कृषि र कृषिजन्य वस्तुको उत्पादनमा जोड दिनुको विकल्प नरहेको पनि स्मरण गराउनुभयो।
अब यो अर्ग्यानिक मुभमेन्टमा अर्ग्यानिक विषयलाई अलिकति चाहिँ प्रमोसन गर्नुपर्छ, यसलाई चाहिँ अझ व्यवस्थापन गर्नुपर्छ, यसलाई अझ अगाडि नेपालमै हामी नेपाललाई अर्ग्यानिक देश बनाउनुपर्छ भन्ने मुभमेन्टमा लाग्ने।
नेता गुरुङले केही समय अघि दोलखाका स्थानीय तहका जनप्रतिनिधिहरूलाई अर्गानिक खेतीबारे जानकारी गराउन भारतको सिक्किम राज्यको भ्रमण समेत गराउनु भएको थियो। दोलखालाई कृषि उत्पादनको उर्वर भूमि मानिन्छ। नेता गुरुङले दोलखाको समृद्धिका लागि कृषि, जलस्रोत र पर्यटन मुख्य आधार भएको पनि बताउनुभयो। सौराहामा 12औं फुड फेस्टिभल 2074 हुने भएको छ। क्षेत्रीय रेवान सौराहाको आयोजनामा हुन लागेको फेस्टिभल माघ 28 देखि फागुन 3 गतेसम्म चल्नेछ। प्रणय दिवसको अवसर पारेर सौराहालाई नेपाल सहित विश्व पर्यटन बजारमा परिचित बनाउन सौराहा फुड फेस्टिभलको आयोजना गरिएको आयोजकले जानकारी दिएको छ। आयोजकले आज बुटवलमा पत्रकार सम्मेलनको आयोजना गरी फेस्टिभलको तयारी अन्तिम चरणमा पुगेको जानकारी दिएको हो। 12औं सौराहा फुड फेस्टिभलका संयोजक कपिल रेग्मीले आन्तरिक र बाह्य पर्यटकको आगमन गराउन र स्थानीय कला संस्कृतिको जगेर्ना तथा संरक्षण गर्ने उद्देश्यले महोत्सवको आयोजना गर्न लागि बताउनुभयो। महोत्सव अवधिभर सौराहा रेवानमा आबद्ध रेस्टुरेन्टहरूमा 15% छुट, क्षेत्रीय होटल सङ्घ नेपाल चितवन सौराहामा आबद्ध होटलहरूको कोठाहरूमा 15% छुटको व्यवस्था गरिएको रेग्मीले बताउनुभयो। रेवानका अध्यक्ष गोकर्ण गिरीले महोत्सवमा विभिन्न प्रतियोगिताहरूको आयोजना समेत गरिएको बताउनुभयो। मेलामा रेस्टुरेन्ट स्टाफ बीच वेटर रेस प्रतियोगिता, प्रेम पत्र लेखन प्रतियोगिता, तेक्वान्दो प्रतियोगिता आयोजना गरिएको जानकारी दिनुभयो। 60 लाख अनुमानित खर्च रहने महोत्सवमा 2 करोडको कारोबार र दैनिक 20,000 दर्शकको अपेक्षा आयोजकले गरेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना शीतगंगा नगरपालिकामा सञ्चालनमा ल्याएको छ। नगरपालिकाले पकेट क्षेत्र बनाएर कृषि कार्यक्रमलाई अगाडि बढाएको छ। शीतगंगा नगरपालिकाको 13 वडामा मकै, अदुवा, बेसार, नगरको 6, 7, 10 जुकेना र सिद्धारामा पानी अदुवा बेसार खेती गर्न क्षेत्र छुट्याइएको हो। अहिले नयाँ पकेट क्षेत्रमा मौरी पालन र केरा खेतीलाई पनि अगाडि बढाइएको छ। नगरको 1, 2, 3, 4, 5 र 6 वडामा मौरी तथा 1, 8, 9, 10, 11, 12मा केरा खेती गर्न पकेट क्षेत्र छुट्याएर कार्यक्रमलाई अगाडि बढाइएको नगरपालिकाका कृषि शाखा संयोजक थिरलाल गैरेले बताउनुभयो। शीतगंगाका नगर प्रमुख सूर्यप्रसाद अधिकारीले कृषि क्रान्ति गरेर मात्रै नगरपालिका समृद्ध तथा जनता समृद्ध बन्ने बताउनुभयो।
अरू यस्तै पकेट हामीले कृषि, तरकारी, अरू फलफुल लगायतका धेरै कुराहरू छन्, अरुवाका कुराहरू छन्। यसलाई हामीले विस्तार रूपमा यसलाई फेरि भोलिको दिनमा हामीले नगरपालिकाबाट त्यही व्यवस्थित रूपमा अगाडि बढाएर योजनाबद्ध तरिकाले अगाडि बढाउँदै र कृषक समूहहरूलाई के अरे यसलाई सुदृढ बनाउँदै आफू आत्मनिर्भर बनाउने कुरामा नगरपालिका तपाईँहरूको मार्फत सधैँ काम गर्ने कुरामा तपाईँहरूलाई विश्वास दिलाउँदै तपाईँहरूसँग समय छोटो बजेट हामीले ल्याउन सकेका छैनौँ। जति हामीले गर्नुपर्ने थियो नगरपालिकाबाट त्यो बजेट विनियोजन गर्न सकिएको छैन, किनभने हाम्रो साधन स्रोत अलिक कम भएकोले हामी त्यतातिर पुग्न सकेका छैनौँ। यसलाई हामीले आत्मसात गर्दै आज हामीले जे जसरी जुन हाम्रो कार्यक्रम बनेको छ यसलाई हामीले ग्रहण गर्दै हामीले गाउँको सबै छरछिमेकमा पनि अब हामीले तालिम लिएका कुराहरू, यहाँ सिकेका कुराहरू समूहमा आबद्ध भएका कृषक साथीहरूले यसलाई गाउँमा लगेर हाम्रो मुख्य पेसा कृषि हो। अब यसलाई अब हामी निर्वाहमुखी भन्दा पनि अब यसलाई व्यावसायिक रूपमा कसरी लान सकिन्छ, आत्मनिर्भर कसरी बन्न सकिन्छ, यो कुरामा सबै लाएर अनि पूर्वक हाम्रो भित्र।
जिल्लाका साबिक 7वटा गाविसहरू सुवर्णखाल, सीतापुर, डाडा जुकेना, जुलेका, सिद्धारा र सिमलपानी मिलेर बनेको शीतगंगा नगरपालिका भौगोलिक दृष्टिकोणले नेपालकै ठूलो नगरपालिका हो। ताप्लेजुङमा रहेको प्रसिद्ध तीर्थस्थल पाथिभरा मन्दिरको प्रचार प्रसार गर्ने उद्देश्यले ताप्लेजुङमा फाल्गुन पहिलो साता पाथिभरा महोत्सव तथा पाथिभरा म्याराथन प्रतियोगिता हुने भएको छ। फाल्गुन 1 गतेदेखि 3 गतेसम्म विभिन्न कार्यक्रमसहित महोत्सव तथा पाथिभरा म्याराथन हुन लागेको हो। यस अघिका केही वर्षमा आयोजना गरी स्थगित भएको 3 वर्षपछि यस वर्ष पुनः महोत्सवको तयारी गरिएको हो। पाथिभरा देवी मन्दिर क्षेत्र संरक्षण तथा सम्वर्धन समिति तथा ताप्लेजुङ उद्योग वाणिज्य सङ्घको आयोजनामा हुने महोत्सवको उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारीले गर्ने कार्यक्रम छ। महोत्सवको सुरु दिन फागुन 1 देखि 3 गते तिनै दिन पाथिभरा धाम, किरातेश्वर धाम, नागेश्वर धाम र चण्डेश्वर धाममा विभिन्न भजन मण्डलीको सहभागिता, सन्ध्याकालीन दीप प्रज्वलन तथा भजन कीर्तन आयोजना गरिएको आयोजकले जानकारी दिएको छ। महोत्सवमा स्थानीय तथा राष्ट्रिय कलाकारको उपस्थितिमा लोक तथा साङ्गीतिक कार्यक्रम समेत आयोजना गरिनेछ। त्यस्तै फाल्गुन 3 गते खुल्ला म्याराथन तथा महिला हाफ म्याराथन कार्यक्रम आयोजना हुने ताप्लेजुङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष तारानाथ घिमिरेले जानकारी दिनुभयो। त्यस्तै ताप्लेजुङका सांसद योगेश भट्टराईले स्थानीय पर्यटन प्रवर्धनका लागि महोत्सव आयोजना गर्नु सकारात्मक विषय भएको बताउनुभयो।
छोटो दूरीमा ताप्लेजुङ पुग्न सक्ने वैकल्पिक बाटोहरूमा काम गरेका छौँ। त्यसको एउटा तम्बर करिडोर हो जो धनकुटाको बन्टारदेखि हाम्रो दोभान हुँदै ओलाङचुङ गोलासम्म जुन पुग्छ, त्यसमा उच्च प्राथमिकताका साथ राष्ट्रिय गौरवको आयोजनाको रूपमा राखेर त्यसमा काम अगाडि बढ्नेछ, बढिरहेका छ। सम्भवतः अर्को वर्ष पाथिभरा महोत्सव हुँदा धरानतिर, विराटनगरतिरका अथवा काठमाडौँतिरका पनि जो सडक यातायातबाट जानुहुन्छ उहाँहरूले आजको जस्तो लम्बेतान बाटोबाट जानुपर्ने छैन।
कार्यक्रम स्थल नयाँ रणभीम गुल्मको खेल मैदानमा कृषि मेला प्रदर्शनी, औद्योगिक हस्तकला तथा शिल्पकला प्रदर्शनी, खाद्य परिकार महोत्सव, सांस्कृतिक कार्यक्रम र सुकेटारदेखि तोक्मे डाँडा ब्यारेकसम्म प्याराग्लाइडिङ कार्यक्रम हुने आयोजकले जनाएको छ। बीच बजारमा अब समय ब्रेकको, ब्रेकपछि हामी फेरि आउनेछौँ। एबीसी बीच बजार खुल्ला छ। ब्रेकपछि बीच बजारमा स्वागत छ। अब बाँकी बीच न्युज। 2018 सालमा स्थापना भएको साझा बस विभिन्न आरोह अवरोहका साथै पटक पटक बन्द समेत भयो। तर पछिल्लो समय 2070 साल वैशाखमा 16वटा ठूला बस ल्याएको साझाले अहिले 47वटा ठूला बस जोडिसकेको छ। यसका साथै साझाले अब नेपालमा पहिलो पटक अपाङ्ग मैत्री सेमी लो फ्लोर बस समेत गुडाउने भएको छ।
साझाले छोटो समयमा राजधानीमा यात्रा गर्नेको मन जित्न सक्ने सार्वजनिक यातायातको दर्जा पाएको छ। अहिले सरदर दैनिक 20,000 जनाले साझामा यात्रा गर्छन्। साझा यातायातका अहिले 47वटा यात्रुवाहक साधन उपत्यकाभित्र र बाहिर गुडिरहेका छन् भने डिलक्स बस तथा विद्युतीय बस थप्ने योजना समेत साझाले बनाएको छ। सरकारले निजी र साझा यातायातलाई ठूला बस ल्याउनका लागि सहुलियत दिनुपर्ने साझाका अध्यक्ष कनकमणि दीक्षित बताउँछन्।
To do some lobbying, अलिकति सरकारमा लबिङ गर्नु परेको छ। यस्तै बसहरू, लो स्टेप बसहरू ल्याउनलाई प्राइभेट सेक्टरलाई पनि साझालाई पनि सहुलियत दिनु पर्यो, ताकि हामीले यात्रु मैत्री बस ल्याउन सकौँ, नम्बर एक। अर्को चाहिँ नि अब नेपालमा थोरै मात्रै समय बाँकी छ, हामी विद्युतीय उसमा एकदम सेल्फ सफिसियन्ट हुनेवाला छौँ, आत्मनिर्भर हुनेवाला छौँ। त्यो भनेदेखि काठमाडौँ उपत्यकामा बिजुली गाडी ल्याउन सक्नु पर्यो। सुरुमा ब्याट्रीको, तर ट्रली बस एकताका थियो, त्यसलाई चाहिँ नि हामीले फेरि फिर्ता ल्याउन सक्नु पर्यो। हाम्रो चाहिँ नि यो सफा टेम्पो बनेकै हुन्, अब सफा बस नेपालमा उत्पादन किन नगर्ने, हामी महत्त्वाकाङ्क्षी हुन किन सक्दैनौँ भन्ने कुरा आउँछ।
सार्वजनिक यातायातको प्रयोगमा यात्रुहरूले अझै पनि यात्रामा सहज महसुस गर्न सक्ने वातावरण बन्न सकेको छैन। ठूला बसभन्दा निजी सवारी साधनको प्रयोग बढिरहेको छ, जसले गर्दा राजधानीमा यातायात जाममा मात्र घण्टौं बस्नुपर्ने बाध्यता छ। यस्तै अपाङ्ग अशक्तका लागि यात्रा गर्नु त अर्को समस्याको रूपमा लिने गरिन्छ, तर साझाले नेपालमा पहिलो पटक अपाङ्ग मैत्री सेमी लो फ्लोर बस ल्याएको छ। प्राविधिक चेक जाँच, दर्ता प्रक्रिया र रुट पर्मिट पछि बस एक महिनाभित्र सञ्चालनमा आउनेछ। ड्राइभर सहित 41 सिट क्षमताको सेमी लो फ्लोर बसमा 35 जना उभिएरै भए पनि सहज यात्रा गर्न सक्ने बताउँछन् साझा यातायातका कायम मुकायम कार्यकारी अधिकृत महेन्द्र राज पाण्डे।
क्षमता भनेको 40 जना यात्रु बस्ने, ड्राइभर सहित 41 सिटको क्षमता छ। 35 जना उभिएर सहज किसिमले स्ट्याप ह्याङ्गरमा चाहिँ समाएर उभिन सक्नुहुन्छ। एक पटकमा 100 जना यात्रुहरूले यात्रा गर्न सक्नुहुन्छ। बस ठुलो छ, यहाँले देख्न सक्नुहुन्छ 12 मिटरको लम्बाइको बस छ, अग्लो छ। यसमा चाहिँ अब दुईवटा ढोका छन्, बिचको ढोका फराकिलो छ, त्यहाँ व्हिलचेयर फोल्डेबल ऱ्याम्प छ, एउटा चाहिँ फोल्ड गरेर चाहिँ राखेर व्हिलचेयर सिधै भित्र छिराउन सकिन्छ। त्यो भइकन पनि अब सडकको अवस्था र फुटपाथको अवस्था सहज भयो भनेदेखि व्हिलचेयर ल्याउन सकिन्छ। व्हिलचेयरभित्र राखिसके पछाडि व्हिलचेयरमै बसेर बेल्ट बाँधेर बस्ने व्यवस्था पनि छ। सहज किसिमले यात्रा गर्ला अगाडि पछाडि दुईवटा ढोका भए हुनाले, फराकिलो बस भए हुनाले सहज किसिमले झर्न चढ्न पनि सकिन्छ।
साँच्चै नै राजधानीको सार्वजनिक यातायातलाई सहज बनाउने हो भने साझाले भित्राएका ठूला यात्रुवाहक बसको संख्या बढाउनु आवश्यक छ, जसले गर्दा आफ्नो सवारी हुँदा पनि यात्रुहरूलाई सार्वजनिक यातायात प्रयोग गर्न कुनै असहज महसुस नहोस्।
कार एफोर्ड गर्ने पनि यस्तो किसिमको सर्भिसहरू दियो भने म आफ्नो गाडी चढ्दिनँ, यो पब्लिक सर्भिस बसेसमा चढेर म आफ्नो गन्तव्यमा जान सक्छु। किन टाइममा आयो, टाइममा चाहिँ दियो, राम्रो सर्भिस दियो भने त डेफिनेटली म पब्लिक ट्रान्सपोर्टमै स्विच ओभर गरौँ। म न्यु रोड जानलाई मेरो गाडी किन लिएर जान्छु? म त साझा बस चढेर जान्छु, मजा आरामले जान्छु, ओर्लन्छु, आफ्नो काम सिद्ध्याउँछु, फेरि साझा बस चढेर यहाँ पुलचोकमा आउँछु, होइन? त्यसकारण चाहिँ के हो भने यस्तो किसिमको सुविधायुक्त बसेसहरू काठमाडौँमा चाहिँ यसरी चल्न सक्यो भने के हो भने यो जनतालाई अत्यन्त अत्यन्त नै सुविधायुक्त हुन्छ। र त्यसको लागि त म साझालाई चाहिँ यो मैले हेर्न पाएँ, यो चाहिँ हेरेर म धेरै खुसी छु।
साझाले यसरी नमुनाको रूपमा भए पनि ज्येष्ठ नागरिक, अपाङ्ग अशक्त मैत्री बस ल्याएर जुन उदाहरण देखाएको छ, यसका लागि सरकारले समेत यस्ता सवारी साधन चल्न सक्ने सडक निर्माणमा ध्यान दिन भने जरुरी छ। बढ्दो ट्राफिक जामलाई यसरी ठूला बस भित्र्याउने हो भने केही हदसम्म भए पनि कम गर्न सकिन्छ। क्यामेरा पर्सन निश्चल प्रजापतिका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
साताको तेस्रो दिन मंगलबार शेयर बजारमा दोहोरो गिरावट आएको छ। मंगलबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 6.02 अङ्कले गिरावट आई 1392.03 अङ्कले गिरावट आएको हो। सोमबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 10.46 अङ्कले गिरावट आई 1400.05 अङ्कले गिरावट आएको थियो। मंगलबार फ्लोट इन्डेक्स र सेन्सिटिभ फ्लोट इन्डेक्सको कारोबारमा पनि गिरावट आएको छ। मंगलबार कारोबारमा आएका सबै परिसूचकमा गिरावट आएको हो। मंगलबार 152 कम्पनीहरूको कारोबारबाट 7,09,803 किता सेयर किनबेच भयो। यसैगरी कुल 2,927 कारोबार संख्याबाट 24,20,96,146 रुपैयाँको कारोबार भयो।
मंगलबार सबैभन्दा बढी सानिमा my hydro पावरले 1 करोड 63 लाख रुपैयाँ भन्दा बढीको कारोबार गरेको छ। मंगलबार सिन्धु विकास बैंक, सिभिल लघु वित्तीय संस्था, मिरमिरे फाइनान्स डेभलपमेन्ट बैंक लगायतका कम्पनीका शेयरधनीले सबैभन्दा धेरै कमाएका छन्। यस्तै Karnali development bank, reliable micro finance वित्तीय संस्था, सिनर्जी पावर डेभलपमेन्ट लगायतका कम्पनीका शेयरधनीले सबैभन्दा धेरै गुमाएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। र साताको तेस्रो दिन मंगलबार सुन र चाँदीको मूल्य वृद्धि भएको छ। मंगलबार स्थानीय बजारमा छापावाल सुनको मूल्यमा प्रति तोला 600 रुपैयाँले वृद्धि भई 57,800 रुपैयाँमा कारोबार भएको छ। सोमबार स्थानीय बजारमा 57,200 रुपैयाँमा कारोबार भएको थियो भने तेजाबी सुन प्रति तोला 57,500 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। मंगलबार चाँदीको मूल्यमा पनि वृद्धि भएको छ। मंगलबार चाँदी प्रति तोला 750 रुपैयाँमा कारोबार भयो। यता मंगलबार अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा भने गिरावट आएको छ। मंगलबार प्रति ब्यारल $67.62 कायम भएको आयल निगमले जनाएको छ। कम्प्लिट बिजनेस इन्फर्मेसनको बजार एबीसी बीज बजार आजलाई यति नै। गाउँ, सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ ABC news, abcnepal.tv लगन गरेर हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।